गाइज, अब भोलि चाहिँ दसैँ हो, आज चाहिँ नवमी हो। सो हामी सबैजना ड्याड अनि हाम्रो चाहिँ भाइ बहिनीहरू सबैजना चाहिँ बजारतिर जान्छौँ। अब के के सामान ल्याउनु पर्ने हो, भाइहरूको लागि थोरै सानो सपिङ पनि, अनि त्यसपछि अब भोलि चाहिने दसैँको लागि पनि स्पेसल सपिङ हुनेछ गाइज। सो बाँकी भिडियो चाहिँ अब मार्केटतिर। अब चाहिँ हामी बजारतिर जान थाल्यौँ। यसपछिको ब्लग हामी बजारमा गएपछि देख्छौँ। मम्मीको डिमान्डहरू चलिरहेको छ साथीहरू होइन, अनि भोलि के के ल्याउने भन्ने कुराको मैले लिस्ट बनाइसकेँ। सो अब उहाँहरूलाई जे जे मनपर्छ त्यो त्यो किन्नुहुन्छ हजुर। सो अब हामी चाहिँ निस्किन थाल्यो साथीहरू होइन, बजारतिर। ड्याड पनि हुनुहुन्छ, अब म भाइहरू जाँदैछौँ। अब हामी चाहिँ यसमा जाने हो साथीहरू।
पिन्टु, हाई भन पिन्टु सबैजनालाई। कितना प्यारा पिन्टु, पिन्टु।
यो अब चाहिँ हामी जान थाल्यौँ ड्याडसँग। अगाडि बस्छु भनेर जिद्दी गर्ने मान्छे अहिले बाजे आउनुहुन्छ, अब चाहिँ पछाडि आउँछ। अरे के गर्छौ भाइ?
त्यो पछि आवाज हाल्यो पनि हुन्छ।
मार्केट आज चाहिँ बन्द छ है, नवमीको दिनमा कुनै पनि पसल खोलेको छैन। हामी पसल पाउने हो कि होइन, त्यो भयो समस्या। अहिले चाहिँ हाम्रो चाहिँ हजुरबुवा जानुभएको छ त्यहाँ आफ्नो सपिङको लागि। सो हजुरबुवा र ड्याड जानुभएको छ, हामी चाहिँ गएनौँ। काम लागेको छ नि यसमा।
होन्डाको गाडी नै, होन्डा सिटी भन्ने।
गुरुजीमा जानुभएको छ अहिले। माछापुच्छ्रे ब्याङ्क पनि सँगसँगै रहेको छ साथीहरू।
त्यो होन्डा त हो।
सो साथीहरू, हामी चाहिँ अब चौराहा पुग्यौँ।
त्यो गेटा। हेरेर।
पेट्रोल। चाहिँ गाडीमा चाहिँ पेट्रोल हाल्दै हुनुहुन्छ। अब चाहिँ हामी कहाँ अरे त्यो, त्यसको नाम गेटा। सो साथीहरू, अब हाम्रो भाटभटेनी, my favourite Bhatbhateni, Bhatbhateni जाउँ। अनि अस्ति चाहिँ फुटाएको थियो, आज चाहिँ राम्रै भएको छ साथीहरू।
फुटेकै भयो काहीँ।
यो चाहिँ भाटभटेनी, तर के गर्नु, क्यामेराले हल्का सपोर्ट गरेन, कस्तो राम्रो आयो। सबै कम्पनीहरू हो। गेटा अस्पताल, हस्पिटल गेटा। कस्तो राम्रो छ हेर्नुहोस् न साथीहरू। चाहिँ म तपाईँहरूलाई फुल चाहिँ देखाउँछु गेटा हस्पिटल। गाउँहरू हेर्नुहोस् त साथीहरू, गाउँको घर कस्तो राम्रो है। गाउँघरतिर रमाइलो, खेतबारीमा काम गर्दै हुनुहुन्छ सबैजनाले। यहाँबाट चाहिँ गेटा स्टार्ट भयो साथीहरू, गेटा मेडिकल। उताबाट घाम आएको हुनाले खासै क्लियर हुन पाएको छैन। यो चाहिँ हेर्नु साथीहरू, गेटा हस्पिटल।
कति पो खराब काम
यताबाट स्टार्ट छ, पुरै छ। यहाँदेखि हेर्नुहोस् है कतिसम्म छ, तपाईँहरूलाई देखाउँछु मैले। गेटा हस्पिटल। हेर्नुहोस्। यो सबै हो धनगढीमा गेट हो साथीहरू। डाइरेक्टली अब ड्याडले चाहिँ हामीलाई चाहिँ हस्पिटलमा लिने अरे, हेर्छौँ अब हामीहरू।
यहीँ बाहिरबाट।
गए सो घर चाहिँ साथीहरू हेर्नुहोस्, एउटा फोटो पनि नखिच्न पाइने। ग्रिन एन्ड क्लिन घाँस। साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बाट चाहिँ एकदम राम्रो आउँदैछ। वाउ, फाइनली सकिएको छ। अब हामी चाहिँ आफ्नै घरतिर लाग्यौँ। कतिसम्म छ यो बाटो? यतिसम्म छ, यति सानो गेट रहेको छ।
साथीहरू, अब चाहिँ सकियो। गेटा हस्पिटललाई बाई बाई। एयरपोर्ट जाने बाटो साथीहरू। अब बिस्तारै कस्तो ग्रिन एन्ड ग्रिन देखिएको छ हाम्रो धनगढी। माछा पालन, माछा पालन, माछा पालन, माछा पालन हो माछा। एउटा कुन कम्पनी हो थाहा छैन मलाई, कुन कम्पनी हो त्यो बिस्कुटको?
कुखुराको दाना हो।
कुखुराको दानावाला रहेछ साथीहरू। साथीहरू, हामी चाहिँ बेबी सपमा जाने जाने जाऊँ।
नरखिनेको होला है यहाँबाट क्या।
धेरै भिड छ त्यसमा।
अब चाहिँ हामी बेबी सपमा जाँदैछौँ, बेबीको लागि लुगा किन्नको लागि।
बेबी सप।
हामी चाहिँ बेबी सपमा जाँदैछु। यहाँबाट बाटो छ भनेर आएको त यताबाट बाटो होइन रहेछ। फेरि जानुपर्छ हामीले पल्लो बाटोमा। बेबी सप, छोटो छोटो बेबी। हाम्रो बेबी यति ठुलो कहिले हुने होला? हाम्रो छोटो पुन्टु दिदीको छोरो। कि के हो यो?
1200, 1200 लिनु, 1200।
कस्तो मनपर्छ, के गर्नु, किनिदिनु नि साथीहरू। म त बेबी भन्दा बेबी सपमा आएपछि म आफै स्वयं बेबी बनिहाल्छु। हेर्नु न, कस्तो राम्रो छ बेबी। गड, यस्तो यस्तो ब्यागै त होला बेबीको ब्याग। ड्रेस लियौँ साथीहरू। अब हामी जान्छु।
अब कहाँ जाने हो ड्याडी?
सब्जी लिन। भाइहरूको लागि लुगा गर्न सिलेक्ट गर्न आएको हामीहरू। भाइहरूको सपिङको लागि हामी आयौँ। अब चाहिँ प्यान्ट सिलेक्ट गर्छौँ। अहिले चाहिँ भाइको सपिङ चलिरहेको छ। सब्जी पसलमा पुगिसकेँ म।
ओ भन्नु होला, यो आइसक्रिम खाएको साथी।
ओ साथीहरू, म चाहिँ घर पुगेँ। अनि भाइले पनि सपिङ गर्यो, अनि सबैजनाले बाबुको लागि पनि सपिङ भयो, अनि तरकारी सब्जीहरू पनि ल्यायो भोलिको लागि। So guys, bye bye. Thank you so much for watching my video, guys. Happy Dashain all my YT family, happy Dashain.